नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई नलेज क्लब युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ नेपालीहरू र हिन्दू धर्मावलम्बीहरूको महान र उज्यालोको पर्व शुभ दीपावली, जसलाई हामी सबैले तिहार भनेर मनाउँछौँ। यो पर्व केवल दियो बाल्ने होइन, यो प्रेम, श्रद्धा र परिवारको एकताको प्रतीक हो। तिहार नजिकिँदै गर्दा बजारमा रौनक झनै बढेको छ। हरेक गल्ली, हरेक पसल उज्यालो र खुसीले भरिएको छ। तिहारको रौनकले बजारलाई रङ्गीन बनाएको छ। यसपछि हामी कुरा गर्दैछौँ रङ्गोलीको बारेमा, जुन केवल एउटा सजावट होइन, हाम्रो संस्कृति, परम्परा र आस्थाको सुन्दर प्रतीक हो। दीपावली, तिहार, छठ, माघे सङ्क्रान्ति जस्ता पर्वहरूमा रङ्गोली घर घरमा बनाइन्छ। यसको इतिहास पनि बेग्लै छ। अर्को कुरा बुझौँ, रङ्गोली भन्नाले विभिन्न रङका पाउडर, फुल, धुलो वा चामलको पिठो प्रयोग गरेर भुइँमा बनाइने सुन्दर चित्र हो। यो मुख्यतः घरको मूल ढोकामा, आँगनमा वा पूजा स्थलमा बनाइन्छ। हिन्दू संस्कृतिमा यी देवी देवताहरूप्रति स्वागत र सम्मानको प्रतीक मानिन्छ। विश्वास छ रङ्गोलीले घरमा सकारात्मक ऊर्जा ल्याउँछ र नकारात्मकता हटाउँछ। हाम्रो देशमा रङ्गोलीको इतिहास धेरै पुरानो छ। वैदिक कालदेखि मानिसहरूले घर सजाउन, देवी लक्ष्मीलाई स्वागत गर्न र पवित्रता जनाउन रङ्गीन आकृतिहरू बनाउने चलन थियो। भारत, नेपाल र दक्षिण एसियाका विभिन्न भागहरूमा यसलाई अल्पना, कोलम, मण्डना, अरिपना आदि नामले चिनिन्छ। नेपालमा तिहारमा लक्ष्मी पूजाको दिन रङ्गोली बनाउने विशेष परम्परा छ। यो सौन्दर्य मात्र होइन, संस्कारको पनि पहिचान हो। रङ्गोली बनाउन धेरै सामग्रीहरू प्रयोग गर्न सक्छौँ, जस्तै रङ्गीन पाउडर, सुक्खा फुल वा पात, रङ्गीन चामल वा पिठो, बालुवाको धुलो, मैनबत्ती वा दियो। पहिला भुइँ सफा गरी रङ्गोलीको आकृति बनाइन्छ, पछि त्यसमा विभिन्न रङ भर्ने काम सुरु हुन्छ। आजकल त रेडिमेड स्टेन्सिल र रङ्गोली पाउडर पनि बजारमा सजिलै पाउन सक्छौँ। रङ्गोलीले हामीलाई सन्देश दिन्छ, सौन्दर्य, शान्ति र समृद्धि। आजकल विद्यालय, अफिस, होटल र सांस्कृतिक कार्यक्रमहरूमा पनि रङ्गोली प्रतियोगिता आयोजना हुन्छ। यसले नयाँ पुस्तामा परम्परा र सृजनशीलता दुवै जागृत गर्छ। रङ्गोली केवल रङ र डिजाइन होइन, यो हाम्रो संस्कृतिको जीवित पहिचान हो। जब हामी रङ्गोली बनाउँछौँ, हामी केवल घर सजाइरहेका हुँदैनौँ, हाम्रो विश्वास, प्रेम र एकताको चित्र कोरिरहेका हुन्छौँ। दीपावली शब्द संस्कृतका दुई शब्द दीप र आवलीबाट बनेको हो। दीपको अर्थ हो दियो र आवलीको अर्थ हो पंक्ति। त्यसैले दीपावली अर्थात् दियोहरूको पंक्ति, जसले उज्यालो फैलाउँछ र अन्धकार हटाउँछ। नेपालमा यसलाई 5 दिनसम्म तिहारका रूपमा मनाइन्छ, जसमा प्रत्येक दिनको आफ्नै विशेष महत्व हुन्छ। दीपावलीको उत्पत्तिसँग धेरै कथा जोडिएका छन्। हिन्दू धर्म अनुसार भगवान श्रीराम 14 वर्षको वनवास सकेर अयोध्या फर्कदा जनताले खुसीले दीप बालेर स्वागत गरे। त्यसैले यो पर्वलाई अन्धकारमाथि उज्यालोको जितको प्रतीकका रूपमा मनाइन्छ। अर्को विश्वास अनुसार यो दिन माता लक्ष्मी पृथ्वीमा आउँछिन् र जसको घर सफा, उज्यालो र भक्तिपूर्ण हुन्छ, त्यहाँ धन, सम्पत्ति र समृद्धि आशीर्वाद दिन आउँछिन्। हिन्दू धर्ममा लक्ष्मी मातालाई धन, सौभाग्य र समृद्धिकी देवी मानिन्छन्।
उनी भगवान विष्णुकी पत्नी हुन्। विश्वास छ, जसले सच्चा मनले लक्ष्मीको पूजा गर्छ उनको घरमा धन, शान्ति र सन्तोष बसोबास गर्छ। तर लक्ष्मी केवल धनकी देवी होइनन्, उनी मेहनत, पवित्रता र सकारात्मक सोचको प्रतीक पनि हुन्। लक्ष्मी पूजाको तयारी बिहानैदेखि सुरु हुन्छ। घर सफा गर्ने, सजावट गर्ने, दीप बाल्ने, पूजाको थाली बनाउने, लक्ष्मीको चित्र वा मूर्ति राख्ने, स्नान गर्ने, शुद्धता हुने, पूजा स्थल तयार गर्ने, आह्वान गर्ने, अक्षता र फूल अर्पण गर्ने, धूप दियो बाल्ने, सिक्का र नोट लक्ष्मी माताको अगाडि राखेर आशीर्वाद माग्ने, अन्तमा आरती गर्ने गरिन्छ। साँझ परेपछि घर घरमा माता लक्ष्मीको पूजा आराधना गरिन्छ, आरती गरिन्छ। उज्यालोले अन्धकार हटाउँछ र लक्ष्मी माता त्यहीँ पस्नुहुन्छ भन्ने विश्वास छ। अब कुरा गरौँ तिहारका 5 सुन्दर दिनबारे। पहिलो दिन काग तिहार। यो दिन कागलाई पूजा गरिन्छ। कागलाई सन्देशवाहक मानिन्छ, त्यसैले यस दिन कागलाई मिठाई र खाना खुवाइन्छ। दोस्रो दिन कुकुर तिहार। कुकुरलाई निष्ठा, सुरक्षाको प्रतीकका रूपमा पूजा गरिन्छ। सडकका कुकुरदेखि घरका कुकुरसम्मलाई टिक्का र माला लगाइन्छ। तेस्रो दिन गाई तिहार र लक्ष्मीपुजा। यो दिन बिहान गाईलाई पूजा गरिन्छ। घरमा लक्ष्मी माताको पूजा गरी धन समृद्धिको कामना गरिन्छ। सबै घरमा दियो बालिन्छ र झिलिमिली बत्तीले सजाइन्छ। चौथो दिन गोवर्धन पूजा वा गोरु पूजा। यो दिन किसानहरू गोरुलाई पूजा गर्छन्। पाँचौं दिन भाइटीका। यो सबैभन्दा भावनात्मक दिन हो। यस दिनमा मिठा मिठा परिकारहरू, मिठाईहरू आफ्ना दाजुभाइहरूका लागि दिदीबहिनीहरूले लिएर आउनुहुन्छ। दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै टीका लगाउँछन्। यो केवल दिदी, बहिनी र भाइबीचको पर्व होइन, यो माया, आशीर्वाद र आत्मीय सम्बन्धको प्रतीक हो। भाइटीकाको इतिहास, यसको महत्व, पूजाको विधि र आजको समाजमा यसको सांस्कृतिक अर्थ थुप्रै रहेका छन्। भाइटीकाको परम्परा हजारौं वर्ष पुरानो छ। हिन्दू पुराण अनुसार यमराज र यमुनाको कथा यस पर्वसँग जोडिएको छ। कथा अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई घरमा निम्त्याइन्, 7वटा रङको टीका लगाइन् र उनलाई दीर्घायु र सुखको आशीर्वाद दिइन्। त्यसपछि यमराजले वचन दिए, जसले आफ्नो दिदी वा बहिनीबाट यो दिन टीका लगाउँछ त्यो भाइको आयु दीर्घ हुनेछ। त्यस दिनदेखि नै भाइटीका मनाउने चलन सुरु भएको विश्वास गरिन्छ।
भाइ टीका केवल धार्मिक पर्व होइन, यो हाम्रो समाजको पारिवारिक र भावनात्मक सम्बन्धको प्रतीक हो। दिदीबहिनीहरूले भाइलाई टीका लगाउँछिन्।
आहै भन मेरा सङ्गी, आहै देउसी रे गाइदेऊ, आहै नचरी लगाइदेऊ, आहै नचरीलाई बोले। टकरमका फुलैर फुल्यो फुलबारी बगानमा, टकरमका फुलैर फुल्यो फुलबारी बगानमा, हाँसेर आयो खेलेर आयो हजुरको आँगनमा, हाँसेर आयो हजुरको आँगनमा, हजुरको आँगनमा, हजुरको आँगनमा, हाँसेर आयो खेलेर आयो हजुरको आँगनमा, हाँसेर आयो रे गाइदेऊ, आइ देउसी रे गाइदेऊ, आइ आशिषै देऊ कि आइ यो बडो घरमा, आइ लक्ष्मीजीले आइ बासै पो गरून्, आइ बासै गरून्, आइ धनलक्ष्मीले आइ बासै गरून्, आइ देवी देवताले आइ यो घरभित्र आइ बासै गरून्, आइ बासै गरून्, आइ इष्ट मित्र आइ सधैँभरि, आइ घरको भलो आइ चिताइरहन, आइ चिताइरहन, आइ पशुपतिनाथले आइ सबैको रक्षा आइ गरिमा रहन, आइ गरिमा रहन, आइ लेखको काने आइ औलाको माने, आइ औलाको माने, आइ भट्याउनेले आइ आशिषै दिन, आइ यतिकै जाने, आइ यतिकै जाने। धन्यवाद।
दीपावली उज्यालो र अन्धकार बीचको सङ्घर्षको प्रतीक हो। यो पर्वले सन्देश दिन्छ, असत्यमाथि सत्य, अन्धकारमाथि प्रकाश र अज्ञानमाथि ज्ञानको विजय हुन्छ। सामाजिक रूपमा पनि यो पर्वले एकता, माया र भाइचाराको सन्देश दिन्छ। सबै परिवारका सदस्यहरू मिलेर घर सफा गर्छन्, सजाउँछन् र मिठाई बाँड्छन्। दीपावली केवल बाहिरी उज्यालोको पर्व होइन, यो मनको उज्यालोको पर्व पनि हो। यसले हामीलाई सिकाउँछ, जीवनमा सकारात्मक सोच र सच्चा कर्मले नै साँचो प्रकाश ल्याउँछ। जब हामी दियो बाल्छौँ, त्यो केवल घरको उज्यालो होइन, हाम्रो मनभित्रको आशाको झिल्को हो। दीपावलीले हामीलाई सम्झाउँछ, अन्धकार हटाएर उज्यालो फैलाऊ, द्वेष हटाएर माया बाँडौ र हरेक मनमा प्रेमको दीप बालौ।
नलेज क्लक च्यानलको तर्फबाट तपाई सबैलाई हार्दिक शुभकामना। शुभ दीपावली 2082। फेरि भेटौला अर्को रमाइलो र ज्ञानमूलक भिडियोमा। धन्यवाद।